हेलो नमस्कार साथीहरू, म यति बेला यहाँ समस्या थप नयाँ भिडियोमा आइसकेको छु र यति बेला म चाहिँ यो गढवा गाउँपालिकामा छु र यहाँनिर म एउटा चिज देखाउँदैछु यहाँहरूलाई। यो चाहिँ अगाडि गढवा जाने बाटो हो भने म यता टर्निङ यता लिन्छु म, किनकि मलाई चाहिँ घोराइतिर जान छ। That's why I am turning right side. यो चाहिँ चौधरीहरूको बस्तीहरू धेरै हुने गर्छ। ल हेर्नुहोस् कस्तो राम्ररी यिनीहरूले चाहिँ यस्तो रोकिँदैनन् कि यिनीहरू एक मिसरै हिँड्छन्। र प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन गरिएको नेपालकै दोस्रो लामो पुल राप्ती नदीमाथि बनेको सिसिनिया पुललाई यहाँलाई मैले देखाउन गइरहेको छु। त्यसैले नै यो भिडियो चाहिँ खास छ र यो भिडियोमा यहाँहरू मैले देखाएका कुराहरू चाहिँ ध्यान दिएर हेर्नुहोला। अलिकति रात परिसकेको छ, म अगाडिको भिडियो भ्लगिङ पनि बनाउन चाहन्थेँ तर म अगाडिको बनाउन सक्दैन किनकि यहाँनिर फेरि रात परेको छ, अलिकति सेक्युरिटीको हिसाबले पनि मोबाइल फेरि कसैले छिन्देला भन्ने हुन्छ नि त। र यहाँनिर चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ, फोटो खिच्न घुम्न सक्नुहुन्छ र यहाँनिर चाहिँ खाने स्टलहरूको व्यवस्था पनि छ। यहाँ विभिन्न खानेकुराहरू खान सक्नुहुन्छ। र यहाँनिर एउटा बोर्ड छ जुन चाहिँ राप्ती पुलको बोर्ड हो, यो ढलेको छ। म पल्लो बोर्ड देखाउँछु यहाँहरूलाई। ल कति मिनट लाग्दो रहेछ यहाँहरूलाई म आफै ख्याल गर्नुहोस् है त। लगभग मेरो मोबाइलमा चाहिँ हातमा घडी 50। र यो हो राप्ती पुल। यहाँ चाहिँ माझी जातिहरूले र थारू कुमाल जातिहरूले मजाले माछा मारिरहेको छ त्यति बेला। र आफै बुझ्न सक्नुहुन्छ कति मिनट लाग्यो, तपाईँहरू आफै घडी हेर्नु होला। स्टार्ट भइसकेको छ। यो पुल निकै नै लामो छ, जति अगाडि गयो उति लामो पुल आउँछ। र पुलभन्दा पारीको दृश्य यहाँहरूलाई म उभिएर देखाउन चाहन्छु। ल हेर्नुहोस्, मजाको दृश्य छ, निकै रमाइलो छ, राम्रो छ। अलि दिउँसो भए अझ राम्रो भिडियो भ्युज आउँथ्यो होला। म बस्छु अब। ल अब यहाँ पुलिस चेकिङ पनि हुन्छ वारिपारि, किनकि मैले पहिला सुन्ने गर्थेँ यहाँ अत्याधिक मात्रामा यो गाँजा चरेसको सप्लाई वारपार बढी भएको कारणले यहाँ चाहिँ पुलिस चेकिङ पनि बस्न थाल्यो भन्ने छ। यहाँनिर बिचमा अलिकति खोलाले छोडिदिएको छ, यहाँ के अरे यो खएर उम्रेको छ यहाँ भने उताबाट एउटा खोला बगेछ र पछाडिबाट एउटा खोला यताबाट आइरहेको छ। यहाँ चाहिँ यस्तो लामो छ बार पुल, निकै लामो छ। पुल कति मिटर छ, 800 कति मिटरको छ है, मैले एक्ज्याक्टली लगभग जम्मा चाहिँ 15 मिटर, कति 115 कति मिटर कम छ 1 किलोमिटरमा। हेर्नुहोस् म यहाँहरूलाई देखाउँछु है, मलाई एक्ज्याक्टली मैले बिर्सिसकेँ। उताको बोर्ड चाहिँ ढलेको रहेछ, यतातिरको चाहिँ यहाँ छ। यहाँनिर चाहिँ तपाईँहरू ल हेर्नुहोस् कति छ भन्दा देखाएको छ। राप्ती नदी पुल, राप्ती रिभर ब्रिज, लम्बाइ 865, मतलब 134 पोइन्ट कति भयो भन्दा 58 मिटर कम रहेछ। स्थापना सङ्ख्या 16 लेखेको छ। केपी शर्मा ओलीद्वारा उद्घाटन गरेको थियो, त्यो अगाडि डिटेलमा उपारि लेखेको छ, अब यो मैले भन्न सकिनँ अहिले। र यहाँहरूलाई मैले यो पुलसहित अब सिसिनियासम्म देखाउँछु। त्यो अघि देखाएको चोकदेखि सिसिनियासम्म जाने टेम्पोको भाडा चाहिँ 70 रुपियाँ हो। त्यही हिसाबले यहाँहरू सिसिनियासम्म चोकमा आएर 70 रुपियाँ तिरेर पुल हेरेर यहाँले यहाँ केही 50-60 रुपियाँको केही खाएर खर्च गरेर फोटोसोटो खिचेर जान सक्नुहुन्छ। धेरै लामो धेरै टाढा त छैन, आफ्नो साधन भए त झन् मजाले डुल्नु आउनुहोस्। यहाँ रिजोर्ट पनि छ, राप्ती रिजोर्ट भन्ने यहाँ छ। र यहाँनिर चाहिँ चौधरीहरूको थारूहरूको बस्ती बढी छ यसमा, किनकि यो एरियामा त अब मलाई कक्षा 8मा पढ्दाखेरि योभन्दा माथिको एरियामा गाई भैँसी लिएर आउने गर्थेँ। र यहाँ चौधरीहरू एकदमै मेहनती हुनुहुन्छ। यहाँ हाम्रो दिदीको एरियातिर गएर मजाले के अरे खेतीपातीका सामानहरू यहाँनिर यस्तो खेती खुर्सानी उब्जाउनु भएको छ। मेरो बिहेको बेला नि मैले यहीँबाट खुर्सानी लिएर गएको थिएँ, 1 किलो खुर्सानी। अनि एकदमै मेहनत गर्नुहुन्छ। तिमी चाहिँ चाहिने विभिन्न झालहरूदेखि लिएर टनेल बनाउनलाई आवश्यक पर्ने सामग्री सबै उहीँ पारी बोक्न जानुहुन्छ। धेरै मेहनती हुनुहुन्छ, हाँस पाल्नुहुन्छ यहाँहरूले, बङ्गुर पाल्नुहुन्छ। त्यसपछि अब अन्य सागसब्जीहरूको खेतीपाती टाउकोमा बोकेर लिएर जानुहुन्छ। तपाईँलाई यहाँबाट सिसिनिया निस्किँदा कस्तो छ भन्ने कुरा देखाउन चाहेको मैले। अब सिसिनिया जानको लागि अब यता त पक्की बाटो छ, अब अलि अगाडि आएपछि अलिकति कच्ची बाटो आउँछ फेरि, त्यसले फेरि झ्याउ गर्छ हामीलाई फेरि।
अब ब्लगिङ त मेरो टाढैसम्म बनाउने इच्छा थियो, अब रात पर्न लाग्यो मेन त। अब रात परिसकेपछि फेरि ब्लग गर्न मिल्दैन। अब एक त मेरो मोबाइलको लागि पनि असुरक्षा हुने भयो, कसैले लुटेर लैजाला भन्ने भयो, फेरि एक त फेरि सिन पनि आउँदैन अँध्यारोमा। हाम्रो यो पहिला चाहिँ राष्ट्रिय सभाको सांसद चाहिँ सीमा चौधरीको घर यही हो, यहाँहरूलाई थाहा छ कि छैन, यो चाहिँ सीमा चौधरीको घर हो, जुन पहिला राष्ट्रिय सदस्य हुनुहुन्थ्यो, पूर्व राष्ट्रिय सभा सदस्य। र अगाडि जाउँ, यहाँ चाहिँ गल्लाहरू लोड हुँदैछ। खेती किसानीको लागि यो ठाउँ राम्रो ठाउँ हो। एकदम यहाँका मान्छेहरू चाहिँ चौधरी समुदायले सबैले खेती गर्नुहुन्छ, आफ्नो आफ्नो चाहिने हरेक चिजहरू, आलु, गोबी, प्याज, टमाटर, लसुन होइन, अनि चाहिँ अन्य तरकारी बालीहरू सबै उब्जाएर बिहानमा चाहिँ हामी भर्खर उठिरहेको हुन्छौँ, उठिरहेको हुन्छौँ, आँखा मिचिरहेको हुन्छ, उहाँहरूले चाहिँ घरको दैलो दैलो समस्या लिएर आइसक्नु भएको हुन्छ कि टाउकोमा बोकेर। त्यति मेहनती हुनुहुन्छ यहाँहरू र उहाँहरू हुनुहुन्छ र हाम्रो देश चलिरहेको छ। हाम्रा समुदायहरूले के अरे आफ्नै ठाउँमा उब्जेका ताजा ताजा फल सब्जीहरू खान पाउनु भएको छ। उहाँहरूलाई सलाम छ उहाँको कार्यप्रति। र हाँसको छोइला खान आउनु पर्नेछ एक दिन, किनकि हाँसको चाहिँ लागि अलिकति प्रमुख स्थानीय मानिन्छ यो दाङको यो एरिया। र म यताबाट जान चाहिनँ, अगाडि बाटो खराब छ भन्ने कुरो छ, त्यो भएर सिधै यतैको बाटो जान्छु। यो चाहिँ कच्ची बाटो छ, हेर्नुहोस् त कस्तो धुलो धुवाँ उडेको बाटो छ। र बिचमा कच्ची, फेरि बिचमा फेरि पक्की यस्तै भइरहेछ। अब अलिकति पक्की आयो फेरि कच्ची आउँछ, हेर्नुहोस् त्यस्तो छ स्थिति नेपालको बाटो। अब के गर्ने, चिप्लो माटो, अब बर्खा आइहाल्छ। नेताहरूले पनि अलिकति राम्रो खालको विकास गर्न सकिरहेनन्, नेतालाई पनि कति गाली दिनु, त्यस्ता नेतालाई के अरे गर्ने हामी आफै उस्तै हो, फेरि भोट दिने, अब कसलाई के भन्ने र अँधेरो अँधेरो हुन लाग्छ। त्यही यो मौसम चाहिँ अलिकति आजकल चाहिँ चेन्ज भइसक्यो, जाडोको मौसम सुरु भइसक्यो, आज कार्तिकको 23 गते भइसक्यो 2081 सालको, त्यसैले अलिकति अँध्यारो चाहिँ हुन आँटिसकेको छ। त्यही पनि ठिकठाकै देखायो होला क्यामेराले भन्ने आशा गरौँ। साँझको पखर छ। म सिसिनियाको चोकसम्म यहाँलाई चाहिँ लिएर जान्छु, त्यसपछि अगाडि त म भोलितिर फर्किन्छु, फर्किने बेलामा म भ्लग गराउँदै आउँछु, उता घोराईको एरिया देखाउँछु म। आजलाई चाहिँ सिसिनिया चोकसम्म जाउँ, हेरौँ 70 रुपियाँको किरायामा तिरेर जाने चोक चाहिँ कति टाढा रहेछ, यहाँहरूलाई सबै देखाइदिन्छु। यदि कसैलाई म यहाँ राखिदिन्छु, के अरे उता पारी चाहिँ महादेवा भन्छ, महादेवा टु सिसिनिया भनेर चाहिँ ब्लग भनेर राखिदिन्छु, त्यही अनुसार उहाँहरूले हेर्नुहोस् अनि कस्तो ठाउँ रहेछ, के रहेछ, कता कताबाट जानुपर्ने रहेछ भन्ने यहाँहरूलाई थाहा लाग्नेछ। ल हेर्नुहोस्, बजार एरिया सुरु भयो। यहाँनिर एउटा स्कुल पनि छ अलि उतापट्टि, र त्यो स्कुलमा एकचोटि म बसेको थिएँ। ल बजार सुरु भयो, यहाँ देख्न सक्नुहुन्छ। सिसिनियाको बजार भनेको अब ठिकठाक बजार हो, धेरै कुराहरू पाइन्छ, सबै कुराहरू पाइन्छ लगभग, नपाइने भन्ने त हुँदैन। अब अँध्यारो मौसम अँध्यारो भएकोले मैले भिडियो बनाउन सकेन, नत्र भने भिडियो बनाउन त मलाई केही गाह्रो थिएन। सिसिनियाको चोक हो, पुलिस दाइ उभिनु भएको छ। मसँग कागजपत्र सबै छ झोलामा, त्यही भएर मलाई टेन्सन त छैन, केही छैन। म अलि पर गएर रोक्न चाहन्छु र यहाँहरूलाई चाहिँ अब भोलि फेरि अर्को भिडियोमा म चाहिँ, अर्को ब्लगमा म चाहिँ यहाँ समस्या आउन चाहन्छु। अहिले चाहिँ मलाई अलिक खतरा लाग्यो, मोबाइलको फेरि खस्ने जस्तो पनि लाग्यो, फेरि रातमा सिन पनि राम्रो छैन। हाम्रो कालापानी भन्ने यहाँहरूले देख्न सक्नुहुन्छ, अङ्ग्रेजी युद्ध जस्तो भन्न खोजेको होइन कि यहाँ बोर्डमा कालापानीको अगाडि आएर रोकेँ। यो चाहिँ समग्र सिसिनियाको मार्केट हो। यहाँनिर ब्याङ्क, एक दुईवटा ब्याङ्कहरू पनि छन् होला सायद, अनि क्लिनिकको पर्पजको लागि केही औषधि पानी, गल्ला सामान, पेन्टिङ, हार्डवेयर सबै कामहरू हुन्छन् यहाँ। फलफुलदेखि लिएर रासन सबै पाइन्छ यहाँ। र धन्यवाद यति दिनसम्म हेरिदिनु भयो यहाँहरूले, र अर्को भिडियोमा यहाँहरूलाई पुनः भेट्नेछु है त।